Hello everyone, welcome back to Mister Needy Teach YouTube channel. So आज हामी कुनै स्किल सिक्दैनौँ। आजको भिडियो धेरै डिफ्रेन्ट छ है, किनकि आज हामी केही पनि गर्दैनौँ, स्किल पनि सिक्दैनौँ, न त केही कोडिङ गर्छौँ, न त पाइथन सिक्छौँ, न त नम्पाई सिक्छौँ, न त म्याटप्लटलिब सिक्छौँ, पान्डास सिक्छौँ, मेसिन लर्निङ सिक्छौँ, केही पनि गर्दैनौँ हामी। सो अहिले वर्ल्ड कप चलिरहेछ है, फिफा वर्ल्ड कप चलिरहेछ फुटबलको चाहिँ। सो यसो मैले चाहिँ एउटा प्रोजेक्ट बनाएको छु। त्यो प्रोजेक्ट चाहिँ आज म डिटेलमा तपाईँहरूलाई फिफा वर्ल्ड कपको एनालाइजिङ प्रोजेक्ट बनाएको छ। प्रोजेक्टको बारेमा चाहिँ म डिटेलमा तपाईँहरूलाई भन्छु मैले के के गरेँ है, के के गरेको छ। मैले चाहिँ यो चाहिँ कसरी आयो भन्दा मेरो दिमागमा म यसो रनिङ गरेर आइरहेको थिएँ घरमा। रनिङ गरेर आउँदाखेरि मेरो मोबाइलमा आयो कि वर्ल्ड कपको बारेमा चाहिँ एउटा नोटिफिकेसन आयो, जसमा चाहिँ मेक्सिकोले जितेको भन्ने एउटा साउथ अफ्रिका ए साउथ कोरिया र उसको टिम म्याच थियो नि त अस्ति, अनि मेक्सिकोले जितेको भनेर चाहिँ मेरो मोबाइलमा चाहिँ नोटिफिकेसन आयो, भाइबरमा आउँछ नि त। यसो हेर्दाखेरि अनि सोचेँ कि मैले अहिले चाहिँ हाम्रो वर्ल्ड कप भइरहेछ, फिफा वर्ल्ड कप, त्यही भएर चाहिँ मैले के सोचेँ भन्दा खास चाहिँ म फुटबल हेर्दैन, क्रिकेट हेर्छु होइन, फुटबलको चाहिँ खास चाहिँ मैले एनालाइज पनि गरेको छैन। त्यही भएर के सोचेँ भन्दा मैले अहिले यतिसम्म 2000 लगभग 10देखि 26सम्म चाहिँ कुन टिमले चाहिँ यसो सोचेँ कि दिमागमा चाहिँ कुन टिमले चाहिँ बढी जितेको होला, कसले चाहिँ वर्ल्ड कप जितेको होला बढी, कसले जितेको छैन होला, कति टिम चाहिँ समावेश भएको छन् होला भनेर यसो मेरो दिमागमा चाहिँ केही कुराहरू खेल्यो। त्यही भएर चाहिँ मैले आज एउटा प्रोजेक्ट बनाएँ। सो सबै म तपाईँहरूलाई डिस्क्राइब गर्छु टोटल लाइन टु लाइन मैले के के गरेँ भनेर त। सो तपाईँहरूलाई थाहै छ होइन, फुटबलमा जहिले पनि ब्राजिल मात्र किन सफल हुन्छ होइन, ब्राजिल त अलिकति सफल भएको कन्ट्री हो। मैले यसो गर्दाखेरि अनि मैले चाहिँ त्यसपछि गरिसकेपछि मैले क्लाउड एआईमा गएँ। क्लाउड एआईमा गइसकेपछि मैले प्रम्प्टिङ गरेँ। क्लाउड एआईलाई के सोधेँ भन्दा म यो यो हुँ, मैले यति यति पढेको छ, मलाई बेसिक नलेज नम्पाई, पान्डास, म्याटप्लटलिब अनि मेसिन लर्निङको बेसिक, अनि पछि मलाई पाइथनको चाहिँ अलिकति बेसिक नलेज छ। अनि मैले चाहिँ एउटा अहिले विश्वमा चाहिँ फिफा वर्ल्ड कप चलिरहेको छ, म यसको बारेमा एउटा प्रोजेक्ट बनाउन चाहन्छु, त्यसको लागि मलाई केही आइडिया दियो भनेर मैले क्लाउड एआईमा गएर सोधेँ है। त्यसले चाहिँ मलाई आइडिया दियो। के आइडिया दियो भन्दा तिन चारवटा आइडिया दियो, जुन चाहिँ मैले यो आइडिया बनाएँ। FIFA World Cup data analyzing 2014 to 2026को बारेमा चाहिँ म आज तपाईँलाई मैले के के गरेँ भनेर अब डिटेलमा भन्छु है। मैले चाहिँ यसमा के पाएँ भन्दा ब्राजिल चाहिँ जहिले पनि के हुने रहेछ भन्दा वर्ल्ड कपको सबैभन्दा कन्ट्रीहरूको बिच तुलना गर्दाखेरि ब्राजिल चाहिँ एकदम हाईमा रहेछ क्या। त्यसपछि जर्मनी के गर्छ रहेछ भन्दा बारम्बार विश्वकपमा चाहिँ एकदम बवाल तरिकाको प्रदर्शन गर्ने रहेछ जर्मनी है। त्यसैले चाहिँ आफ्नो घरेलु मैदान र दुईवटा मैदान छुट्याएँ मैले। त्यसमा चाहिँ म तपाईँहरूलाई देखाउँछु, यसमा सिबिएस फाइलमा छ मेरो। सिबिएस फाइल कहाँबाट ल्याएँ सब भन्छु म। मैले के भन्दा होम टिम बनाएँ एउटा, एउटा अवे टिम बनाएँ, अनि होम टिम गोल बनाएँ, अवे टिम गोल, अनि इयर स्टेडियम, यो चाहिँ यति कुराहरू समावेश छन्। म अब टोटल टपबाट लास्टसम्म के के गरेँ भन्छु है। सो फर्स्टमा मैले भनिसकेँ, मेरो दुईवटा दिमागमा दुईवटा क्वेसनहरू आएको थियो। जहिले पनि ब्राजिल वर्ल्ड कपमा चाहिँ कसले कसले कति गोल हान्यो, के कसले कति गोल हान्यो, कति को टिम चाहिँ प्रदर्शन राम्रो गर्नेछ इयर वाइज है, त्यो दिमागमा आएको थियो भनिसकेँ मैले है। यो यस्ता यस्ता प्रश्न चाहिँ मैले के गरेँ भन्दाखेरि यस्ता यस्ता प्रश्न दिमागमा आयो, दिमागमा आएपछि मैले केही प्रोजेक्ट गर्नुपर्छ भनेर चाहिँ मैले यो अलिकति 2 दिन भयो मैले चाहिँ यसको बारेमा चाहिँ टोटल मैले रिसर्च गरेको चाहिँ है। सबै भन्छु म यो कहाँबाट ल्याएको मैले है। अब यस्ता त्यसपछि मैले के गरेँ भन्दा यो प्रोजेक्टमा चाहिँ मैले के गरेँ भन्दा फिफा वर्ल्ड कपकोमा चाहिँ वास्तविक डाटाहरू के गरेको छ, प्रयोग गरेको छ है। यसमा मैले बेसिक युज गरेँ भने त्यही हो, पाइथन युज गरेँ अनि पान्डास, नम्पाई चाहिँ युज गरेको छैन मैले यसमा, पाइथन युज गरेँ, पान्डास युज गरेँ अनि म्याटप्लटलिब युज गरेँ होइन। मैले चाहिँ के गरेँ भन्दा हजारौँ डाटाहरू चाहिँ यो तिनवटा लाइब्रेरीहरू युज गरेर चाहिँ मैले पान्डासको के अरे यो वर्ल्ड कपको चाहिँ मैले डाटाहरू ल्याएँ। सो सबैभन्दा पहिला मैले वर्ल्ड कपको चाहिँ डाटा सेट सङ्कलन गरेँ। कहाँबाट गरेँ भन्दा मैले एउटा क्यागल भन्ने वेबसाइट छ जसमा चाहिँ फुटबलको बारेमा धेरै आउँछ। क्यागल भन्ने तपाईँहरू गएर हेर्नुहोस्, भिडियो लामो हुन्छ, अहिले चाहिँ म देखाउँदैन है। क्यागल भन्ने चाहिँ सर्च गर्नुहोस् के अरे गुगलमा गएर चाहिँ क्यागल भन्ने वेबसाइटबाट चाहिँ मैले डाटाहरू ल्याएँ, जुन चाहिँ डाटाहरू सिबिएस फाइल यो डाटाहरू भयो है। Brazil, Germany, France, Italy, Spain सबै चिज छ यसमा। मैले तिनवटा चाहिँ छुटेँ अनि मैले डिक्सनरी बनाएँ, पान्डाज लाइब्रेरी हो, पान्डासको लाइब्रेरी 2014 to 2026को मैले डाटा एउटा डिक्सनरी बनाएँ, जुन चाहिँ मैले पाइथनमा मैले पहिल्यै पढिसकेको थिएँ। यदि तपाईँहरू पाइथन, पान्डास, नम्पाई, म्याटप्लटलिब सिक्न चाहनुहुन्छ भने मैले यो च्यानलमा अपलोड गरिसकेको छ, पाइथनको चाहिँ चलिरहेको छ 100 डेको च्यालेन्ज। अनि मैले अरू अरू प्रोजेक्ट चाहिँ उसमा हालिसकेको छ, पान्डास नम्पाईको थ्योरी पनि भइसकेको छ। यदि हेर्नुहोस् पहिला त्यो सजिलो एकदम बेसिकबाट सिकाएको छ। म पनि बेसिक हो, त्यही भएर बेसिकबाट सिकिरहेको थिएँ म, त्यही भएर चाहिँ मैले बेसिकबाट लगेको छ। त्यही भएर तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। सो म भन्छु अब के के गरेको छ भनेर मैले भनिसकेको छु। मैले के गरेँ भन्दा यसका लागि मैले डाटा सेट्सलाई पाइथनमा चाहिँ के गरेँ, मैले इम्पोर्ट गरेँ, पान्डास इम्पोर्ट गरेँ भनिसकेको छ है। सो त्यसपछि मैले group by aggregation and data manipulation technique चाहिँ प्रयोग गरेँ, जुन चाहिँ मैले पहिल्यै पान्डासमा भनिसकेको छ है। त्यसपछि मैले चाहिँ होम दुईवटा बनाएँ कि होम टिम बनाएँ अनि अवे टिम बनाएँ है। यसले चाहिँ मैले कसरी विश्लेषण गरेँ, टोटल गोलहरूको तल मैले के गरेँ, दुइटैको टोटल गोल लेखेँ, यति यति गोल हान्ने रहेछ भनेर एनालाइज गरेँ है। त्यसपछि यसमा इयर छ लगभग कति छ, 10वटा होइन 10 11 12वटा इयरहरू छन् 2014 टु 2026को बारेमा। अनि स्टेडियमहरू छन्, स्टेडियम ए बी लगभग कतिसम्म छन् भन्दा स्टेडियमहरू 2 4 6 8 8 8 पेयरमा स्टेडियमहरू छन् होइन। सो स्टेडियम बनाएँ। त्यसपछि मैले के गरेँ भन्दा मैले फर्स्टमा म्याटप्लोटलिब युज गरेको थिइनँ होइन। मैले के गरेँ, पान्डास मात्र युज गरेको थिएँ, पाइथनमा पान्डास युज गरेको थिएँ। अनि के भयो भन्दा मेसी भयो कि अलिकति मेरो चाहिँ यो के भयो भन्दा मैले यो ग्राफमा भिजुअलाइज गर्न सकिनँ होइन। मैले थाहा थिएन के अरे पान्डा के अरे युज गरेको थिएँ मैले, के अरे त्यो म्याटप्लोटलिब युज गरेको थिइनँ। अनि के भयो भन्दा मेरो नम्बरमा आयो कि यसले यति यति गऱ्यो भनेर नम्बरमा टोटल मेरो आउटपुट अलग आयो क्या, जुन चाहिँ म देखाउँछु तपाईँहरूलाई। मेरो आउटपुट यस्तो नम्बरमा आएको थियो कि अघि चाहिँ यस्तो यस्तो आएको थियो। त्यही भएर मैले के गरेँ भन्दा यसो मैले त म्याटप्लोटलिब पनि सिकेको छ। सो मैले पछि के गरेँ भन्दा म्याटप्लोटलिब इम्पोर्ट गरेँ, जुन चाहिँ लाइब्रेरी हो जस्तो इम्पोर्ट गरेँ है। म्याटप्लोटलिब इम्पोर्ट गरिसकेपछि मेरो ग्राफमा यस्तो आयो क्या, टक्क मिलाएर। म अब यसको लागि मैले के गरेँ अब तपाईँलाई डिटेलमा भन्छु। फर्स्टमा मैले म्याटप्लोटलिब इम्पोर्ट गरेँ, मैले भनिसकेको छ होइन। विभिन्न चार्टहरूमा चाहिँ तयार गरेँ। अनि पहिलो चार्टले के देखायो यसमा छ, पहिलो चार्टले मैले के देखाएँ भन्दा टप गोल स्कोरिङ टिम देखाउने। पहिलो चार्टमा मैले टप टिम स्कोरिङ टिम देखाउने काम गरेँ पहिलो चार्टमा चाहिँ होइन। टप 10 स्कोरिङ टिम फर्स्टमा मैले जर्मनी छ, ब्राजिल छ, इङ्ल्यान्ड छ, फ्रान्स छ, अर्जेन्टिना छ, जापान छ, पोर्चुगल छ। अब रोनाल्डो खतरा हो, यसमा चाहिँ रोनाल्डो लास्टमै भएर रहेछ। रोनाल्डोको I'm big fan, त्यो होइन, तर जर्मनीको पनि होइन, म ब्राजिलको पनि होइन, इङ्ल्यान्डको पनि, तर रोनाल्डो पोर्चुगलको हो, तर पोर्चुगल लास्टमा भएर चाहिँ दुःख लाग्यो, ठिक छ है। अब यो 2026को वर्ल्ड कप चाहिँ फिक्स पोर्चुगलले नै आएको छ, अहिले नभए पनि है। त्यही भएर मैले के गरेँ, पोर्चुगलबाट मैले डाटा, पोर्चुगल भयो, त्यसपछि क्यानाडा, इटाली अनि के चाहिँ नेदरल्यान्ड, यतिहरू ट्याक्क देशहरू आए, कन्ट्रीहरू आए। सबभन्दा बढी गोल कसले हाने रहेछ, जर्मनीले हाने रहेछ, त्यसपछि ब्राजिल, इङ्ल्यान्ड त्यसरी हाने रहेछ है। मैले भनिसकेँ यो गरिसकेपछि त्यसपछि मैले के गरेँ, अब सेकेन्ड चार्टमा गएँ। सेकेन्ड चार्टमा के गरेँ, मैले गोल डिस्ट्रिब्युसन गरेँ, टोटल टिमको चाहिँ गोल डिस्ट्रिब्युसन गरेँ है। त्यसमा चाहिँ जर्मनी छ, अर्जेन्टिना छ, फ्रान्स छ, ब्राजिल छ, अनि के छ इङ्ल्यान्ड छ। सबभन्दा बढी कसको रहेछ, जर्मनीको रहेछ, 26% रहेछ। मैले यो कहाँबाट गरेँ, सिम्पल पान्डासबाट गर्दैछु म। पान्डासबाट डाटा कलेक्सन गरेर मैले यो नम्पाईबाट ग्राफ बनाएँ है। अनि अर्जेन्टिना बनाएँ, त्यसपछि मैले फ्रान्सको यो चाहिँ के गरेँ, युज गरेँ, मैले पहिल्यै भनिसकेको थिएँ। यसको लागि चाहिँ सो यो चाहिँ दोस्रो चार्ट भयो। अनि तेस्रो यसमा पनि आइसकेको थियो विन भन्ने र। अनि तेस्रो चार्टमा के गरेँ भन्दा मैले वर्ल्ड कपको म्याचको रिजल्ट निकालेँ। तेस्रो चार्टमा के गरेँ भन्दा होम विन कति छन्, अनि पछि अवे विन कति छन्, ड्र गरेको यसको लाइनमा चाहिँ मैले त्यही छ होम विनको लागि एकदम। यसमा मैले के देखेँ भन्दा आफ्नो होम, मैले अब त्यो त नेपालीमा उखानै छ, घरमा आयो भने चाहिँ कुकुर पनि बाघ हुन्छ, आफ्नो घरमा चाहिँ कुकुर पनि बाघ हुन्छ भनेर हुन्छ है, यो उखानै छ। सो सबैमा होम विन भनेको आफ्नै कन्ट्रीको के अरे ग्राउन्डमा चाहिँ खेल्दाखेरि चाहिँ सबै म्याचहरू जित्ने रहेछन् क्या कन्ट्रीहरू, सबै कन्ट्रीहरूले आफ्नो म्याच जित्ने रहेछन्। अवे भने घरबाट बाहिर छ भने तिनीहरू अलिकति कम जित्ने रहेछन् होइन। ड्र गरेको चाहिँ यो सिम्पल ड्र गरेको। अनि लास्ट म्याच मैले के गरेँ, चौथो चार्टमा के गरेँ, इयर वाइज चाहिँ म्याच डिस्ट्रिब्युसन गरेँ क्या, कुन वर्षमा कहिले 2006मा यस्तो रहेछ, 2010मा, 2014मा, 2016मा, 2018मा, 2022मा, 2026मा। 2022मा अर्जेन्टिनाले लगाएको थियो, चाहिँ एकदम माथि रहेछ है। 2022मा चाहिँ यस्तो भयो है। मैले भनिसकेको छु चारवटा मैले ग्राफ युज गरेँ, जुन चाहिँ म्याटप्लोटलिबको युजले गरेका छौँ है। यो ग्राफ भइसकेपछि डाटाहरूले के देखायो भन्दा होम विनको सङ्ख्या चाहिँ अवे विनको भन्दा लाखौँ बढेको छ क्या। हेर्नुहोस्, क्यागलबाट ल्याएको, यो चाहिँ क्यागल क्यागल भइरहेछ है। होम विनको सङ्ख्या चाहिँ अवे विनभन्दा एकदम बढी रहेछ है। डाटाले चाहिँ यस्तो देखायो। यो प्रोजेक्टले चाहिँ मलाई के गर्यो भन्दा डाटाको एनालाइसिस गर्नको चाहिँ वास्तविक शक्ति बुझायो क्या। डाटाहरू एनालाइज कसरी गर्न सकिन्छ। म पहिला पहिला लाग्थ्यो क्या, यस्तो यस्तो बनायो भन्छ अरू अरू मान्छे सुन्थेँ म, यस्तो यस्तो गरेँ के गरेर होला जस्तो लाग्थ्यो। अब चाहिँ डाटाहरूसँग खेल्न लाग्दाखेरि अलिकति बवाल लागिरहेछ मलाई है। सो मैले यसको कोडिङ चाहिँ कहाँबाट गरेँ भन्दा मैले क्लाउड एआईबाट चाहिँ कोडिङ दियो क्या मलाई सबै। मैले के सोधेँ भन्दा फर्स्टमा म क्लाउड एआईले चाहिँ मलाई टोटल तरिकाले यस्तो यस्तो एआईबाट दियो। मैले क्लाउड एआईलाई के भने भन्दा म चाहिँ अहिले एआईबाट गर्न चाहदिनँ है, त्यही भएर चाहिँ मलाई स्टेप बाई स्टेप भन, जुन चाहिँ मैले के के गर्नुपर्छ, मैले कहाँबाट ल्याउने डाटा है, मैले कसरी कोडिङ गर्ने, स्टेप बाई स्टेप भन भने। अनि क्लाउड एआईले चाहिँ मलाई टोटल चाहिँ स्टेप बाई स्टेप भन्यो, यस्तो यस्तो गर, यस्तो यस्तो कोडिङ गर, यस्तो यस्तो गर भनेर चाहिँ भन्यो। त्यसपछि त्यो पार्ट चाहिँ मैले मेरो मोबाइलमा पेस्ट गरेँ अनि च्याट जिपीटीलाई सोधेँ। च्याट जिपीटीले चाहिँ स्टेप बाई स्टेप भनिसकेपछि मैले यो आफै गरेको, 2 दिन लागेको मलाई यो गर्न है। सो त्यो भइसकेपछि मैले भनिसकेको छु यसमा पान्डासमा चाहिँ मैले के गरेँ, डाटा म्यानिपुलेसन गरेँ, ग्रुप बाई अपरेसन गरेँ होइन, डाटा एग्रिगेसन गरेँ, डाटा भिजुअलाइजेसन मैले कहाँबाट गरेँ, म्याटप्लोटलिबबाट गरेको छु। तर यो मेरो एउटा सुरुवात मात्र थियो क्या। यो चाहिँ यो सिम्पल यस्तो के अरे मार्केटमा लाखौँ छन् यस्ताहरू, लाखौँ होइन करोडौँ छन् क्या मार्केटमा। यो त सिम्पल, तर यहाँबाट नलेजहरू धेरै ज्ञान हुन्छ, नलेज धेरै सिकिन्छ, त्यही भएर चाहिँ मैले यो बनाएको होइन। सो यसमा त्यही हो, मैले पहिला डाटा एनालाइज सिबिएस फाइल बनाएँ, त्यसपछि सिबिएस फाइल बनाइसकेपछि मैले डाटाहरू एनालाइज गरेँ है। यो मेरो सुरुवात मात्र थियो। मेरो लक्ष्य भनेको के थियो भन्दा प्लोटली प्रयोग गरेर चाहिँ मैले के गर्ने, एट्र्याक्टिभ डिस्ट्रिब्युसन गर्ने अनि मेसिन लर्निङ प्रयोग गरेर मैले के गर्ने, म्याच प्रेडिक्सन सिस्टम तयार गर्ने थियो। तर मैले अहिले त्यो सिकिसकेको छैन है। म्याच प्रेडिक्सन गर्न खासै मैले मेसिन लर्निङ सिकेको छैन, मेसिन लर्निङको बेसिकमा छु अहिले म। मेसिन लर्निङ सिकिसकेपछि, डिप लर्निङ सिकिसकेपछि मेरो प्लान के छ भन्दा म यो प्रोजेक्टलाई चाहिँ एकदम बवाल बनाउँछु फ्युचरमा चाहिँ है। यस्ता प्रोजेक्ट मार्केटमा धेरै छन्, बहुत लाखौँ छन्, तर म यसमा केही नयाँ फिचरहरू युज एज के अरे एड गरेर चाहिँ जुन चाहिँ मार्केटमा नभएको फिचरहरू यो प्रोजेक्टमा एड गरेर चाहिँ म एउटा बब्बाल तरिकाको प्रोजेक्ट बनाउने मेरो सोच छ। त्यसको लागि म अहिले मेसिन लर्निङ सिकिरहेको छु। यदि तपाईँहरू मसँग जोइन हुन चाहनुहुन्छ भने, मेरो ग्रुपमा आउन चाहनुहुन्छ भने, मेरो ग्रुप छ, ग्रुपमा आउन चाहनुहुन्छ भने मेरो लिङ्कमा डिस्क्रिप्सनमा राखिदिन्छु मेरो वाट्सएपको लिङ्क अनि नम्बर राखिदिनेछु। तपाईँहरू त्यसमा कल गरेर चाहिँ मलाई मेरो ग्रुपमा एड हुन चाहनुहुन्छ। हामी अहिले बेसिकबाटै छौँ, मेरो ग्रुप छ, बेसिकबाट गइरहेछौँ हामी केटाहरू है, बेसिकबाट सिकिरहेछौँ अहिले। त्यही भएर चाहिँ मैले यो प्रोजेक्ट बनाएको थिएँ। यसमा मैले भनिसकेको छु। अब मेरो फ्युचरको प्लान भनेको के भन्दा यसलाई चाहिँ अलिकति एडभान्स बनाउने मेरो फ्युचरको प्लान छ है। किनकि I'm big fan of football and cricket. म गेमको स्पोर्टको बारेमा अलिकति उत्सुकता राख्छु, इच्छुक छु म गेमको बारेमा, स्पोर्टको बारेमा चाहिँ। त्यही भएर चाहिँ म यस्ता बनाउन चाहिँ एकदम इच्छुक छु। सो त्यही भएर चाहिँ मैले यसमा गरेको थिएँ कि यदि तपाईँ पनि पाइथन, पान्डास डाटा एनालाइसिस होइन, एआईका प्रोग्रामिङ सिक्दै हुनुहुन्छ भने यस्तो प्रोजेक्टहरू अवश्य बनाउनुहोस्, किनकि प्रोजेक्टहरूले तपाईँको चाहिँ स्किललाई एकदम वास्तविक नेक्स्ट लेभलमा पुर्याउने काम गर्छ। पुरा सोर्स कोड म तपाईँलाई देखाउँछु। यो पुरा कोड चाहिँ मेरो केमा छ, गिटहबमा छ। क्रोममा जान्छु, गिटहबमा जान्छु। गिटहबमा गइसकेपछि मेरो फाइलमा जान्छ, प्रोफाइलमा गइसकेपछि तपाईँहरूलाई म पुरा डिस्क्रिप्सनमा पनि राखिदिन्छु लिङ्क चाहिँ, तर यहाँबाट पनि सिकिन्छ धेरै कुराहरू। मैले यसमा अपलोड गरिसकेको छु है। सो ल रेडमी एनालाइसिस छ। ल पुरा कोड मेरो यहाँ छ, मेरो प्रोसेस पनि यहाँ छ, स्टेप बाई स्टेप पनि छ। तपाईँहरू यहाँबाट पनि हेर्न सक्नुहुन्छ। मैले फर्स्टमा यो पुरा कोड छ, तपाईँहरू यहाँ सिधै कपी गरेर चाहिँ पेस्ट नगर्नुहोस्, ट्राई गर्नुहोस्, सिक्नुहोस्, यताउताबाट लग्नुहोस् है। यो सब मेरो पुरा कोड चाहिँ यसमा छ है। तपाईँहरू हेर्न चाहनुहुन्छ मजाले हेर्नुहोस् है, यहाँबाट सिक्नुहोस्, धेरै चिजहरू गर्नुहोस्, धेरै गर्न सकिन्छ। मेरो फाइल चाहिँ यता छ, सिबिएस फाइल चाहिँ, जुन चाहिँ मैले क्यागल वेबसाइटबाट लिएको थिएँ है। सो यो आइसक्यो मेरो फाइल यसमा छ है। यति नै हो आजको भिडियोमा चाहिँ। यदि मन पऱ्यो भने के गर्नुहोस् भन्दा लाइक गर्नु नभुल्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस्, कमेन्ट गर्नु नभुल्नुहोस् है। सो जोइन हुन चाहनुहुन्छ भने जोइन हानिहाल्नु होला। ल त्यही भएर चाहिँ अब आजको भिडियो चाहिँ यति नै हुन्छ। Keep learning, keep building, keep coding guys. आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को प्रोजेक्ट ल्याएर आउनेछौँ, जुन चाहिँ म तपाईँलाई एउटा एडभाइस दिन चाहन्छु। यदि तपाईँलाई पाइथन आउँछ भने पाइथनको प्रोजेक्ट गरिहाल्नुहोस्। पाइथन आउँछ भने पाइथन सिधै नम्पाईमा नघुस्नुहोस् क्या, नम्पाई त्यसको लाइब्रेरीहरू पढ्न नसक्नुहोस्, नघुस्नुहोस्। अहिले चाहिँ पाइथनलाई पहिला क्लियर गर्नुहोस् होइन, पाइथनलाई प्रोजेक्ट बनाउनुहोस्। मैले पाइथनको धेरै प्रोजेक्ट बनाइसकेको छ है, यसमा अपलोड गरिसकेको छ मेरो आफ्नो गिटहब एकाउन्टमा चाहिँ।
पहिला प्रोजेक्ट गर्नुहोस् 3-4 वटा, त्यसपछि नम्पाईमा घुस्नुहोस्, नम्पाईको प्रोजेक्ट गर्नुहोस्, पान्डाजमा जानुहोस्, पान्डाजको प्रोजेक्ट गर्नुहोस्, म्याटप्लोटलिबमा जानुहोस्, म्याटप्लोटलिबको प्रोजेक्ट गर्नुहोस्, त्यसपछि अर्को लाइब्रेरी छ अर्को लाइब्रेरीमा, त्यस्तै यस्तै गर्दै जानुहोस् होइन। त्यही भएर तपाईँको नलेज चाहिँ अलिकति बिल्डअप हुँदै जान्छ। तर अहिले पहिला चाहिँ तपाईँहरू सिक्ने चाहिँ सिक्नुहोस्, स्किल चाहिँ सिक्नै पर्छ। अहिले म अब अर्को भिडियो ल्याउनु लागेको छु, पछि चाहिँ अर्को भिडियो ल्याउँछु जुन चाहिँ म अबको 3-4 एक हप्तामा ल्याउन चाहन्छु। त्यो भिडियो के गर्छु भन्दा त्यो भिडियोमा चाहिँ म पाइथन चाहिँ किन सिक्ने, 2026 देखि 2030 सम्म चाहिँ पाइथन किन सिक्ने भनेर चाहिँ एउटा भिडियो ल्याउन चाहन्छु। त्यो भिडियो पनि अब छिटै आउँछ। त्यसमा चाहिँ म धेरै डिस्क्राइब गर्नेछु, हामीले कहाँबाट स्टार्ट गर्ने, केबाट स्टार्ट गर्ने। मैले स्टार्ट गरेको चाहिँ धेरै भएको छैन, थोरै भएको छ होइन, लगभग 3-4 महिना मात्रै भएको छ। तर चाहिँ म आफूमा भएको नलेज चाहिँ अरूमा सेयर गर्न चाहन्छु। त्यही भएर चाहिँ म अब अर्को भिडियो ल्याउँछु। त्यो भिडियो चाहिँ हेर्नु कोही पनि नभुल्नु होला गाइज, त्यहाँबाट धेरै कुराहरू सिकिन्छ, म धेरै सेयर गर्छु त्यसमा चाहिँ। अहिले चाहिँ म रिसर्चमै छु। सो भिडियो लामो भयो, आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियो चाहिँ हामी नेक्स्ट प्रोजेक्ट ल्याएर आउनेछु। आजको लागि चाहिँ यति नै। Thank you guys.